महान व्यक्तित्वहरू। तेअङ्सी सिरिजङ्गा सिङथेबे, पिता पारुहाङ सिङथेबे र माता पुधाम्मा सिङथेबेको पुत्रको रूपमा नामसाङ सिङथेबेको जन्म ताप्लेजुङको सिनाम तेल्लोकमा विक्रम सम्वत 1761 सालमा जन्म भएको थियो। उनी बाल्यकाल अवस्थादेखि नै ध्यान, ज्ञान र नित्य सेवा कर्ममा हुरुक्कै हुन्थे। आफ्नो गाउँघरमा सदियौंदेखि व्याप्त कुरीति र कुसंस्कारलाई त्यागेर किराँत समुदायलाई सुसभ्य बनाउन उनी कटिबद्ध हुन्थे। यो महान अभियानमा उनी सधैँ गाउँ समाज र थुमथुममा अर्ती उपदेश सुनाउँदै आफ्नो दीक्षार्थी र चेला भुलाहरूलाई बनाउने गर्दथे। किराँत भाषा, लिपि र धार्मिक मुन्धुमका महान सन्देशक, पुनरुत्थान प्रचारक नामसाङ सिङथेबे निडर र साहित्य व्यक्तित्व भएका कुरा उनको निम्न भनाइबाट प्रष्ट हुन्छ। अर्थात् सोझो भएर बाँच्नु लाटो भन्छन्, लाटो भएर बाँच्नु मरेतुल्य सम्झन्छन्, मरेतुल्य भएर बाँच्नुभन्दा वीर भएर मर्नु नै उत्तम हुन्छ। उनी अस्तित्व संरक्षक र सम्वर्धन कार्यमा अहोरात्र दिलो ज्यान दिइरहन्थे। त्यसैले उनलाई किराँत धर्मदर्शन मुन्धुममा वर्णित सिरिजङ्गाहाङकै अवतार याम्मु केदाबा आङ्सी तेअङ्सी सिरिजङ्गा द्वितीय भनी सबैले सम्बोधन गर्न थाले। तेअङ्सी सिरिजङ्गाले पाण्डुलिपिमा विभिन्न ग्रन्थहरू लेखेको अनुमान भए पनि हालसम्म पाइएको उनको एकमात्र किराँत लिपिमा लिपिबद्ध पुस्तक मुन्धुम साप्ला हो। यो नै सबैभन्दा पुरानो किराँत लिपिमा लेखिएको पुस्तक भएको इतिहासकारहरूको अनुमान छ। यसरी आफ्नो मातृभूमिमा किराँत भाषा, लिपि, मुन्धुम र संस्कृतिको उत्थान गर्ने समयमा सिक्किमतर्फ बौद्ध शिक्षा, लामा विद्याको तीव्र प्रचार बढ्दै गयो। उहाँ अस्तित्व नै लोप हुने खतराबाट बचाउन आफ्ना सहयोगी चेला भुलालाई लिएर सिक्किमतर्फ प्रस्थान गरे। उता सिक्किममा भने तेअङ्सी सिरिजङ्गाको भाषा, लिपि, मुन्धुम बचाउ अभियानले सिधै बौद्ध शिक्षामाथि नकारात्मक असर पुर्याउने सम्झेर पेमायोङजी गुम्बामा ठासाङ बन्या छ यहाँ, पेज नम्बर 115। लामाहरूले उनलाई हत्या गर्ने षड्यन्त्र रचे। अन्तत सन् 1798 सालमा सिक्किमको मार्ताममा विषालु काँडले हानेर मारिदिए। उनको पार्थिव शरीरलाई खोलातिर फाले। उनको पार्थिव शरीर फालेपछि केही क्षणमै आश्चर्यजनक तवरले यो लासबाट एउटा चरा फुत्त निस्केर आकाशियो। कतैबाट यस्तो आवाज आयो, अर्थात् आज मलाई किराँत सिरिजङ्गा लिपि पढाउँदा सिकाउँदा मारे पनि पुनः आउँछु है भन्ने आवाज आयो। सबै आश्चर्यचकित भए। किराँत समाजमा तेअङ्सी सिरिजङ्गा सिङथेबेले साहित्य तथा संस्कृतिको लागि आफ्नो ज्यान बलिदान गरे। उनी साहित्य तथा संस्कृतिको लागि प्रथम शहीद भए। उनी शहीद भएको धेरै समयपछि किराँत लिपि र साहित्यको उत्थान सिक्किमबाटै भयो। जुन भाषा, लिपि र मुन्धुम जस्ता किराँती अस्तित्वको लागि तेअङ्सी ज्यान अर्पण गरे, त्यही अस्तित्व संरक्षण र सम्वर्धन गर्न त्यहाँकै राज्य सिक्किमबाटै कानुनी मान्यता पायो र विकास हुँदै आयो। अहिलेको किराँत लिम्बू भाषा, साहित्य र संस्कृति समृद्ध बन्नु पक्कै पनि त्यो अद्भुत आवाज साकार भएको हो भन्ने जो कोहीको मानसापटबाट आउँछ।
लाग्छ।
लालसोर सेन्दाङ, पिता अवतारी बागदल सेन्दाङ लिम्बू र माता फिफ्रानी लिम्बूको कोखबाट विक्रम सम्वत 1900 साल माघ 2 गते लालसोर सेन्दाङको जन्म भएको थियो। उनी ताप्लेजुङ छेन्ताङ मेहेले हाल फुलबारी गाविसमा जन्मेका हुन्। बाल्य अवस्थादेखि नै आफ्ना पिताबाट सेन्दाङले धेरै ज्ञान गुणका कुराहरू सिके। 14-15 वर्षको उमेरमा त उनी किराँत भाषा, लिपि र संस्कृतिबारे ज्ञानता बनिसकेका थिए। त्यसबेला नेपालमा निरङ्कुश जहानिया राणा शासनले गर्दा लिम्बू भाषा लिपिको अध्ययन र प्रचार प्रसार गर्नु पूर्ण प्रतिबन्ध थियो। उनी कहिले सिस्नुको छालाबाट बनेको भाङ्ग्रो कपडा लगाएर साधु भेषमा बसेको पाइन्थ्यो त कुनै बेला नाङ्गै बस्ने गर्दथे। यस्तो पहिरनबाट भाङ्ग्रे साधु वा नाङ्ग्रे साधु नामले परिचित सेन्दाङले साथमा खुकुरी भने कहिले पनि छोड्दैनथे। वेशभूषा र चालचलनमा पुरै साधु सन्त भएर पनि आफ्नो भाषा लिपिको प्रचार प्रसार गर्न उनलाई कठिन हुँदै गयो। त्यसैले विभिन्न ओडारमा लुकेर आफ्ना चेला भुलालाई शिक्षा दीक्षा दिने काम गर्दथे। विक्रम सम्वत 1973 सालमा उनले किराँत लिपि र भाषा तयार पारेको 20 पृष्ठको पाण्डुलिपि शिवा खाउन अप्रकाशित पुस्तक पाइएको छ। साथै अन्य थप पुस्तकहरू पनि रहेको विश्वास गरिएको छ। लालसोर सेन्दाङको यस्तो जातीय चेतना, माफ गर्नुहोला, लालसोर सेन्दाङको यस्तो जातीय चेतनामुखी कार्य राणाहरूले पटक्कै मन पराएको थिएनन्। उनी लिम्बुवानमा पहिलो खोजीको व्यक्ति बनिसकेका थिए। अर्कोतिर अवतारी पिताको मृत्यु संस्कारमा राजकीय सम्मान गरेका आरोपले उनलाई राणाहरूबाट बच्न झनै गाह्रो पर्यो। अनत चलाक सेन्दाङ आफ्ना चेला भुला र सम्पूर्ण दस्तावेजहरू लिएर फालेलुङ हुँदै सिक्किमतर्फ छिरिहाले। उता पश्चिम सिक्किमको दरमदेन भन्ने ठाउँमा सानो कुटी बनाएर आफ्नो कार्यलाई निरन्तरता दिइरहे। यो समयमा कालिम्पोङको युवा इमानसिंह चेम्जोङले भेटेर उनलाई गुरु थापे। सो कुरा विद्वान PS मुरिङलाले आफ्नो लेखमा उल्लेख गरेका छन्। यसरी आजीवन भाषा लिपि प्रचारक भाङ्ग्रे साधु बनेको सेन्दाङ जीवनको अन्तिम घडीमा आफ्नो छोरीको घर आसामतिर लागे। कतै कतै भनियो अलि राम्रो मैले बुझ, आँखा पनि देखिँदैन। 86 वर्षको उमेरमा उनको मृत्यु भयो। अन्त्यमा उनी सिरिजङ्गा सिंह थेबे र इतिहासकार इमानसिंह चेम्जोङ बीचको महान किराँत पुलको रूपमा रहेकोले किराँत भाषा, लिपि, साहित्य र संस्कृति जस्ता महान सम्पत्तिहरूको लोप हुनबाट बचेको छ। त्यसैले उनलाई सदा सर्वदा चम्किरहेको एक उज्जवल नक्षत्रको रूपमा मानिन्छ। इमानसिंह चेम्जोङ विक्रम सम्वत 1961 साल पौष 17 गतेको पिता मेघवीर चेम्जोङ र माता दावापुहाङमाको कोखबाट इमानसिंह चेम्जोङको जन्म भएको थियो। उनको जन्म दार्जिलिङ कालिम्पोङको रिङ्केपुङ भन्ने ठाउँमा भएको थियो। बाल्य अवस्थामा उनले स्थानीय प्राइमरी स्कुलबाट अध्ययन प्रारम्भ गर्दै कलकत्ताबाट आइए अध्ययन पूरा गरी बीए अध्ययनको क्रममा पितृशोकमा परी आफ्नो गाउँ कालिम्पोङ फर्केका थिए। इमानसिंह चेम्जोङले किराँत भाषा, लिपि, इतिहास खोज अनुसन्धान गरी प्रकाश गरे। उनलाई तिनै महान कार्यले सदा अमर बनाएको छ। लेखन र कार्यनीतिक क्षेत्रबाट उनले आफ्नो जातीय चेतना ल्याउने कार्य गरे। इस्वी सम्वत 1925मा याक्थुङहाङ चुम्लुङ कालिम्पोङको स्थापना, सिक्किममा किराँत लिम्बू भाषा साहित्य उत्थान कार्य र लिम्बुवान सुधार सङ्घ आदि संस्था स्थापना हुनमा उनको मुख्य then रहेको छ। उनले तुम याक्थुङ निङवाफू साप्ला लगायत धेरै पाठनीय पुस्तकहरू लेखेका छन्। उनका कृतिहरू साहित्यकार सूचीमा हेर्नुहोस्। खोज अवशेष किराँत इतिहास इमानसिंह चेम्जोङ, मृत्यु 2033 सालमा भएको थियो। नेपाल सरकारले उनको प्रतिभाको कदर गर्दै रु 2 मूल्यको हुलाक टिकट प्रकाशन गरी राष्ट्रिय प्रतिभा घोषणा गरेका छ। यसैगरी विक्रम सम्वत 57 सालमा कक्षा 10 को पाठ्य पुस्तकमा उनको जीवनी प्रकाशन गरिएको छ। रक्षा दललाई उनले नै नेपाल प्रहरी नामाकरण गरेका थिए। जीबी 1955मा म्यानमार लागि कन्सुलर, सन् 1960मा तिब्बतका लागि कन्सुलर जनरल नियुक्ति भए। पूर्वी एसियाको Burma, Laos, Cambodia, Thailand, Malaysia र हङकङ समेतको राजदूतमा नियुक्ति गरिएको थियो। वास्तवमा जीबी याक्थुङबा किराँत लिम्बू वंशजको प्रथम बडा हाकिम, कन्सुलर, प्रथम राजदूत, एकमात्र आइजिपी र क्रान्तिको महानायकका रूपमा चिनिन्छ। यस्तो महान रणकौशल, राजनीतिक, कूटनैतिक र समाजसेवी व्यक्तिको कदर गर्दै तत्कालीन सरकारले सन् 1964 जुन 11मा गोर्खा दक्षिण बाहु प्रथम वैदेशिक सेवा पदक, त्रिशक्ति पट आदि पुरस्कारद्वारा सम्मानित बहुप्रतिभाशाली व्यक्तित्वको निधन करिब 50 वर्षको उमेरमै 1970 मार्च 1मा भएको थियो। उनको मृत्यु पश्चात श्रीमती इन्दिरा याक्थुङबाले ललितपुरको जावलाखेल तथा भैँसेपाटीमा जीबी याक्थुङबाको स्मृतिमा ज्ञानोदय आवासीय विद्यालय स्थापना गरेका थिए। काजीमान कन्दङवा।
त्यसको बढेर टुङ्गाउने।
विद्वत राजनीतिक एवं साहित्यकार काजीमान कन्दङवाको जन्म 1986 पुस 18 गते पिता जसबहादुर शमशेरजङ कन्दङवा, माता पवित्र देवी सङ्बो कन्दङवाको सुपुत्रको रूपमा जन्म भएको थियो। उनी तेह्रथुम जिल्लाको छातेढुङ्गामा जन्मे तापनि पछि मोरङ हरैचा 9 सलकपुर निवासी बन्न पुगे। उनको प्रारम्भिक शिक्षा ब्रिटिशकालीन सभ्यता सम्पन्न साहित्य र कलाको सर्वरा भूमि दार्जिलिङमा भएको थियो। दार्जिलिङको पढाइसँगै साहित्य सिर्जना र राजनैतिक क्षेत्र एकैसाथ चाक लिँदै गए कन्दङवाले। उनले गाउँमा गएर अध्ययन पेसालाई पनि अँगालेका थिए। नेपालमा राणा शासन विरुद्ध प्रजातन्त्र स्थापनार्थ विक्रम सम्वत 2007 सालको आन्दोलन उनी जनमुक्ति सेना भई सशस्त्र जनयुद्धमा होमिए। पूर्व लिम्बुवान प्रदेशको धनकुटा गौडा कब्जा गरी पूर्व गभर्नर ललित बहादुर तुम्बाहाङफेको प्रधानमन्त्रीत्वमा काजीमान कन्दङवा सहायक शिक्षा मन्त्री बनेका थिए। राजनैतिकसँगै साहित्य सिर्जनालाई पनि उनको साधना थियो। उनी लिम्बू जातिबाट प्रथम लिम्बू नेपाली शब्दकोशमा का लेखक तथा आधुनिक कथाकार हुन्। उनले विक्रम सम्वत 2010 2011 सालमा 400 शब्द समाहित पुस्तक सङ्कलन गरेको थियो। उनी आधुनिक तथा लेखनमा पनि लिम्बू जातिबाट उनीले कथाकार मानिन्छ। किराँत लिम्बू संस्कृति मूलक घरवार्की कारोबार शीर्षकको कथाबाट लिम्बू भाषामा नोमाफुङ नामक अनुवाद भयो। सो कथामा बनेको चलचित्रले थुप्रै र अन्तर्राष्ट्रिय पुरस्कार प्राप्त गरी सिङ्गो कलिउडको शिर उच्च बनाएको छ। उनका अन्य थुप्रै कृतिहरू छन्। साहित्यकारको सूचीमा हेर्नुहोस्। राजनीतिक सामाजिक सेवा गर्ने क्रममा विक्रम सम्वत 2016 सालमा उनी अखिल नेपाल पछाडिएको जाति सम्मेलनका आयोजक समितिका संयोजक बने। सोही सालदेखि 2019 सालसम्म गृह शिक्षा र स्थानीय विकास सहायक मन्त्री पदमा मनोनित भएका थिए। यसैगरी विक्रम सम्वत 2019 सालदेखि 2020 सालसम्म अर्थ सहायक मन्त्री र सोही सालदेखि लगातार 2046 सालसम्म राजसभा सदस्य समेत बनेका थिए। यसका साथै विक्रम सम्वत 2035 सालदेखि 2038 सालसम्म मोरङ जिल्ला सभापति, 2038 सालदेखि 2042 सालसम्म लुम्बिनी अञ्चलाधीश भई देशको सेवा गरेका थिए। विक्रम सम्वत 2046 सालमा नेपाल राष्ट्रिय जनजाति पार्टी महामन्त्री र विक्रम सम्वत 2051 सालमा लिम्बू जातीय संगठन किराँत याक्थुङ चुम्लुङको केन्द्रीय सल्लाहकारमा मनोनित भएका थिए। त्यसपछि भने उनले राजनीति र समाजलाई सेवा, अनुसन्धान, लेखन, कृति प्रकाशनलाई जोड दिएका थिए। यसरी काजीमान कन्दङवा अध्यापक, जनमुक्ति योद्धा, साहित्यकार, प्रकाशक र लिम्बू मन्त्रीहरू मध्ये विद्वत मानिन्छ। बहुप्रतिभाशाली महान व्यक्ति कन्दङवाको मृत्यु विक्रम सम्वत 2060 सालमा भएको थियो। उनी हामीमाझ नरहे पनि उनले जीवनकालमा गरेको असल कार्य सधैँ बाँचिरहेको छ। पदम सिंह नुगो मुरिङला।
लिम्बू भाषाका प्रथम उपन्यासकार पदमसिंह पीएस मुरिङलाको जन्म सन् 1923, विक्रम सम्वत 1980 सेप्टेम्बर 11मा पश्चिम सिक्किमको डिम्बुरपुङमा भएको थियो। उनी मण्डल तिलोक सिंह नुगोको जेठी श्रीमती मुजी हाङमा फेदाप नुगोको कान्छो सुपुत्रको रूपमा जन्मेका थिए। पीएस मुरिङलाले सन् 1931 वा 32 सालतिर सोरेङ विद्यालयबाट अध्ययन प्रारम्भ गरेर सन् 1944 सालमा दार्जिलिङ उच्च माविबाट म्याट्रिक पास गरे र सन् 1946मा आइए भने कालिम्पोङबाट गरे। त्यसपछि सर टाँसी नामग्याल हाई स्कुल गान्तोकमा अध्यापन कार्य प्रारम्भ गरे। अध्यापनको सिलसिलामा सो विद्यालयमै इमानसिंह चेम्जोङ र मुरिङलाको प्रथम पटक भेट भई सँगसँगै रहे। यी दुई शिक्षित लिम्बू विद्वानहरू सन् 1946 देखि 1949सम्म। सन् 1955मा उनले निजी अध्ययन कलकत्ता बीबीबाट बीए उत्तीर्ण गरे। त्यसैगरी सन् 1957मा उनले उत्तम बुनियादी महाविद्यालय सेवाग्राम महाराष्ट्रबाट अध्यापनको अलावा साहित्य सिर्जनालाई निरन्तरता दिइरहे। सन् 1951मा विद्वान इमानसिंह चेम्जोङ, सन्तवीर खामदाक, मनबहादुर खामदाक र स्वयं पीएस मिलेर तुम याक्थुङ निङवाफु साप्ला र याक्थुङ सिसिगेन साप्ला प्रकाशन गरे। सो पुस्तक प्रकाशनसँगै सिक्किममा किराँत भाषा लिपिको उत्थान क्रम सुरुवात भयो र राज्यबाट एक भाषाको रूपमा मान्यता दिँदै अहिले उच्च तहसम्म अध्ययन भइरहेको छ। यसरी यहाँसम्म लिम्बू भाषाको विकास हुनु पीएस मुरिङलाको ठूलो then छ। उनी नेपाली साहित्य अपतन समूहमा एक अभियन्ता पनि हुन्। उनको कृतिहरूमा थकथाकमा प्रथम लिम्बू भाषाको उपन्यास हो, जुन वरिष्ठ चलचित्रकर्मी प्रताप सुब्बाको निर्देशनमा नायिका शोभा खजुमद्वारा लिम्बू भाषा चलचित्र निर्माण भएको थियो। यो चर्चित कृतिसँगै उनले लेखेका अरू कृतिहरू पछाडिएको साहित्यकार सूचीमा हेर्नुहोस् पनि लेखेका थिए। विद्वान बहुप्रतिभाशाली पीएस मुरिङला वास्तवमा अध्यापक साहित्यकार मात्र नभई उनी एक कुशल प्रशासक र प्राध्यापक र शासक पनि हुन् भन्ने उनमा निम्न कार्य अनुवादहरू प्रष्ट हुन सक्छ। यसरी लामो समयसम्म सिक्किम सरकारले विभिन्न क्षेत्रमा सेवा गर्दै आएका पीएस मुरिङलाको बहुप्रतिभाको कदर गर्दै सरकारी तथा थुप्रै गैर सरकारी संघ संस्थाहरूले पनि सम्मान गरेका छन्। उनी सेवा निवृत्त पञ्चायत गान्तोक स्थित आफ्नै याक्थुङ याक्सामा बाँकी जीवन काट्दैछन्। जीवनको उत्तरार्धमा आएर पीएस मुरिङलाको जीवन कहानी समेटिएको मृदुल पदम नामक वृत्तचित्र युवा साहित्यकार विश्वदीप तिगेला हाल युके द्वारा निर्माण र कवि विक्रम सुब्बा इङवाबाको संयोजकतामा पदमसिंह मुरिङला कृतित्व र व्यक्तित्व नामक ग्रन्थ किराँत याक्थुङ चुम्लुङ लिम्बू भाषा साहित्य प्रतिष्ठान प्रकाशित भइसकेको छ। उहाँको मृत्यु सन् 2010 जुलाईमा भएको थियो।